नेपाली कांग्रेस पार्टी छोडिदिनुहोस्, एमाले पार्टी छोडिदिनुहोस्।
अरे कहना क्या चाहते हो?
यहाँको खोला नाला वन जङ्गलहरूले के भन्छ? किरात प्रदेश भन्छ। इतिहास र सभ्यताको साक्षात प्रमाण हो।
आज चाहिँ हामी पूर्वाञ्चलमा जो होइन प्रदेश नम्बर 1 बसोबास गर्दै आएको होइन, हाम्रो दिदीबहिनी दाजुभाइहरू सबै चाहिँ होइन प्रदेश नम्बर 1लाई चाहिँ किरात प्रदेश घोषणा गर्नुहोस् भनेर त्यो के परे आग्रह गर्न आएका छौँ होइन। होप अब तपाईँले हाम्रो भिडियो हेर्नुहुन्छ अनि त्यसपछि यो चाहिँ जनचेतना चाहिँ सबैतिर फैलाउनुहुन्छ। किरात प्रदेश नम्बर 1लाई चाहिँ के परे किरात प्रदेश किन घोषणा गर्नु भनेको भन्दाखेरि चाहिँ होइन यहाँ चाहिँ अब हाम्रो पुर्खाहरू पहिल्यैदेखि नै हाम्रो पुर्खा बाबुबाजेहरू होइन पहिल्यैदेखि के परे यहाँ बस्दै आएको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो यहाँको हामी चाहिँ मूलवासी भएको कारणले चाहिँ होइन प्रदेश नम्बर 1लाई चाहिँ किरात प्रदेश घोषणा गर भनेर आएको होइन।
त्यसपछि यो 97 मान्य ज्यूहरूको हैसियत हाम्रो गाउँ गाउँ वडा अध्यक्ष भन्दा पनि तल हुनेछ, हो कि होइन? यो हाम्रो किराँतहरूले दिएको भोटले यहाँ मान्ने भएको छ कि छैन? लिम्बूले दिएको भोटबाट यहाँ मान्ने भएको छ कि छैन? शेर्पाले दिएको भोटबाट मान्ने भएको छ कि छैन? यिनीहरू भोलि कहाँ जान्छन्? 4 महिनापछि यिनीहरू कहाँ जान्छ हेरौँ न भन्ने त्यो चाहिँ हामीले देखाउने हो। जसरी धरानमा हर्क साम्पाङ आए, काठमाडौँमा बालेन शाह आए, त्यसरी अब प्रदेशमा पहिचानवादी संसदहरू आउनेछन्। हामीलाई पहिचानवादीलाई भोट दिनेछ। त्यसपछि पहिचान 1 नम्बरको किराँतको नाम, लिम्बूको नाम, शेर्पाको नाम, कोचिलाको नाम रहनेछ। नदी नाला हिमाल पहाडको नाममा हामी स्वीकार्य छैनौँ। योभन्दा अगाडि नै हिमालको नाममा थियो, योभन्दा अगाडि पहाडको नाममा थियो। यो गणतन्त्र आएको यसको लागि हो त? हामी पहिचानको लागि लडेर यहाँ आएको हौँ। आज पनि यो गणतन्त्र आइसकेपछि किराँत, लिम्बू, शेर्पा, अरू अन्य जातिहरू कोचिलादेखि को को छ त, के छ राख्न सकिन्छ? सक्यो भने बहु पहिचानको नाममा राख्ने, नभए पनि एकल पहिचान एउटा न एउटा पहिचानको नाममा राख्ने भनेर हामी छलफल गर्छौँ। भन्दै तपाईँहरूको कार्यक्रम सफल होस्। यो प्रदेश नम्बर 1 मा जनजाति महासङ्घ जहिले पनि खबरदारी रहन्छ र अब आउने चुनावसम्ममा चाहिँ नाम नराखे पनि हामीले केही आपत्ति छैन र भन्दै मेरो सानो भनाइ यहीँ राख्दछु। धन्यवाद।
अध्यक्षज्यू,
सर देखाउने सर।
किराँतले राईहरू मात्रै हुनुपर्छ भनिरहेको छ, तर इतिहास पल्टाएर हेर्नुहोस्, अध्ययन गर्नुहोस्, इतिहास हेर्नुहोस्। यो देशमा पर्ने आदिवासी जनजाति तामाङ, मगर, गुरुङ, नेवार, कोचे, मेचे, थारू।
पुग्नु हुने अहिले उता सकेर यहाँ यो सभामा आइपुग्नु भएको छ। म नेपाल आदिवासी जनजाति महासङ्घका केन्द्रीय अध्यक्ष।
कुनै सेनासँग पनि युद्ध गर्न रत्ती भर डराउँदिनँ, तर गोर्खालीहरूको नाम सुन्नु साथ मेरो मुटु तर्किन्छ भनेर भनेका थिए। त्यो गोर्खालीहरू कोही थिएन मित्रहरू, किराँतीहरू, तपाईँहरू यस सभामा उपस्थित सम्पूर्ण जनसमुदायहरू, त्यो हाम्रै किराँत पुर्खाहरू हुनुहुन्थ्यो। हाम्रो किराँत पुर्खाहरूको कोही अहिले युरोपमा छ, समाधिस्थल भेटिन्छ, कहिले बर्मामा भेटिन्छ, कोही इन्डियामा भेटिन्छ। तिनीहरूकै सन्तानहरू हौँ हामी। अहिले पनि हाम्रो जितेन्द्र राईहरू भन्नुहुन्छ यो धरती हाम्रै हो, हाम्रै पुर्खाले अर्जेको हो। तर हाम्रो यही पुर्खाले अर्जेको हाम्रै यही धरतीको नाम माग्नको लागि हामीले आज यही प्रदेश सभा हेर्न पुग्नु भइरहेको छ। हामीले धेरै नेताहरूलाई चाहिँ हामीले ज्ञापन गर्नु पुग्न पुगिरहेको छौँ कि हामीले यसै मात्रै गर्ने, हामीले मागै मात्रै गर्ने, हाम्रो भूमि हाम्रो क्षेत्रको माग गर्नुलाई हामीले यसै गरिरहनु पर्ने होइन। अब तपाईँहरूलाई हामी पुनः अहिले के अहिले यहीँदेखि म के हो?
मैले बारम्बार भनिरहेको छु, यो माटोमा पहिलोचोटि खोरिया भस्मे फाडेर आवाज र समाजको बीजारोपण गर्ने हाम्रो पुर्खाहरूको नङलाई, सदा नङलाई, उनका नङ खियाएर त्यो सिमे भूमे फाडेर बसोबास गरेको यो धरती हो कि होइन? यदि हो भने कुनै झुट कुरो कसैले बोल्न जरुरी छैन। मैले बारम्बार भनेको छु, त्यो केपी ओली हुन सक्छ, शेरबहादुर देउबा हुन सक्छ, सबै नेता हुन सक्छ, झुट कुरो नबोल। जनताको बिचमा कसैले अब झुट कुरो बोल्न पाइँदैन। यही प्रदेश सभामा निर्वाचित भएर विराजमान हाम्रा नेताहरूले झुट कुरो बोल्न पाइँदैन। खबरदार, भोलिदेखि हामी कसैलाई छोड्नेवाला छैनौँ। चुनाव नजिक आउँदैछ, मैले बार बार भनिरहेको छु, जनताको अभिमत पाउने हो भने किरात प्रदेश देऊ, भोट पनि तिमीहरूकै हो, लैजाऊ लैजाऊ, हामी यही भन्छौँ। होइन, यहाँका चराचुरुङ्गी सबैले किरात प्रदेशलाई स्वागत गरिरहेको छ, स्वागत त्यो हेर्न चाहन्छौँ हामी, भन्ने कसम हामी खान्छौँ। यति कुरा यहाँहरूको बिचमा राख्दै आज यहाँ जुन हिसाबले आउनुभयो, विभिन्न ठाउँबाट यहाँ आएर आफ्नो जोसिलो, आफ्नो जागरिलो तपाईँहरूले नारा घन्काएर यो आन्दोलनलाई सफल बनाउने कुरामा साथ सहयोग दिनुभयो। सबै व्यक्तित्वहरूलाई म मेरो किरात र यायोखा केन्द्रीय कार्य समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै म हार्दिक सलाम व्यक्त गर्न चाहन्छु तपाईँहरू सबै आन्दोलनकारीहरूलाई। यसरी नै हामी आन्दोलनको मोर्चामा लामबद्ध भइराखौँ, हामी यसरी नै अगाडि निरन्तर बढिराखौँ, सफलता निश्चित छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै फेरि पनि सम्पूर्ण आन्दोलनकारी व्यक्ति महानुभावहरू, आमा बाबु, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यही औपचारिक रूपमा समाप्त भएको घोषणा गर्दछु। हस्त, धन्यवाद। जय किरात, जय किरात।
ल गाइज, अब चाहिँ हाम्रो यो किराँत कुनै एक जाति होइन, सभ्यता हो भन्ने हाम्रो नारा छ होइन। त्यो चाहिँ अब फाइनल्ली होइन हामीले चाहिँ अब त्यो भरे माग राखेर आइसक्यौँ। हाम्रो किराँतलाई के अरे प्रदेश नम्बर 1लाई चाहिँ किरात प्रदेश बनाऊँ भनेर अब हामी आइसक्यौँ। अब चाहिँ हामी हाम्रो भ्लगको अन्त्यतिर आइपुगेको छौँ होइन। अब चाहिँ हामी घर फिर्नेछौँ होइन। अब हामीले जे माग लागेको छ त्यो पुरा हुन्छ भन्ने आशासहित हामी खुसी छौँ, हर्षित छौँ है। ल धन्यवाद।